नागरिकको यो हो हाम्रो रेडियो, रेडियो नागरिक 96.5।
नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा हामीले समसामयिक विषयमा कुराकानी गर्ने गरेका छौं। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि राष्ट्रिय जनता पार्टी राजपाले ढिलो गरी आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत मंसिर 10 गते हुने पहिलो चरणमा हुने मतदानका लागि मौन अवधि सुरु हुनै लाग्दा राजपाले हिजो मात्रै चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। पहिलो चरणमा निर्वाचन हुने 32वटै जिल्लामा राजपाका उम्मेद्वार नभएका कारण पनि राजपाले ढिलो गरी चुनावी घोषणापत्र सार्वजनिक गर्यो। पहिलो चरणको निर्वाचनका लागि मौन अवधि सुरु भइसकेको सन्दर्भमा आज हामी पहिलो चरणको निर्वाचनमा सहभागिता नजनाएको राजपा नेपालका महासचिव केशव झासँग कुराकानी गर्दैछौं। मौन अवधि सुरु नभएको र हाम्रो प्रसारणले पनि असर नपार्ने क्षेत्र भएकाले हामी आज मौन अवधिको पूर्ण पालनासहित छलफल गर्दैछौं। मंसिर 21 गते दोस्रो चरणमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि राजपाले तयार पारेको घोषणापत्रमा केन्द्रित रहेर छलफल गर्दैछौं। राजपा महासचिव केशव झा हाम्रो टेलिफोन सम्पर्कमा पनि हुन्छ। केशव झाज्यू, स्वागत छ।
हजुर, धन्यवाद।
निकै ढिला गर्नुभयो घोषणापत्र सार्वजनिक गर्न, यो किन ढिला भयो? एजेन्डामा झमेला भयो कि तयार गर्ने ढिला भयो?
होइन, खास अब यो चुनावी तालमेलको क्रममा यति व्यस्त भइयो, अन्तिम समयसम्म सिटकै बाँडफाँडमा समय व्यतीत भयो। त्यस कारणले गर्दाखेरि यो कोर्समा प्रवेशै गर्न पाइएन र फेरि अलिकति दुविधा पनि के भयो भने सुरुमा हाम्रो र फोरमको सँगै घोषणापत्र निकाल्ने पहिला नै प्रेस विज्ञप्ति मार्फत जानकारी गराइएको थियो, तर पछि गएर त्यो चुनावी टिकटको बाँडफाँड गर्ने क्रममा यो विषय उठ्दै उठेन, सबैको ध्यान चाहिँ टिकट बाँडफाँडमा मात्रै केन्द्रित रह्यो। त्यस कारणले गर्दाखेरि त्यो बाई मिस्टेक चर्चा नभएको हुनाले पछि अब लेख्दै जाँदाखेरि हतार हतारमा अलिकति ढिला हुन गयो। ढिलै भए पनि अब आएको छ, हिजो सार्वजनिक भएको अवस्था छ। अब एउटा मात्रै कमी कहाँनिर भयो भने हाम्रो जो यो 32वटा जिल्लामा जहाँ जहाँ साथीहरूले निर्वाचनमा भाग लिनु भएको छ, दुई तिन ठाउँमा लिनु भएको छ क्यारे।
ए, दुई तिन ठाउँमा चाहिँ लिनु भएको छ।
त्यो ठाउँमा चाहिँ अब यो घोषणापत्रको उपयोगिता रहेन। बाँकी यता चाहिँ अब बाँकी 45वटा जिल्लामा चाहिँ घोषणापत्रको उपयोगिता रहला।
ए, मलाई चाहिँ के लागेको थियो भने 32 जिल्लामा आज जहाँ मौन अवधि सुरु भइसकेको छ ती जिल्लामा चाहिँ तपाईँहरूको घोषणापत्रको अहिलेका लागि उम्मेद्वार नभएकाले अर्थ छैन भन्ने बुझेको थिएँ। यद्यपि हामी यो मौन अवधिको परिपालन गरेरै कुराकानी गर्नेछौँ। अनि घोषणापत्रका जिस्ट कुराहरू चाहिँ के छन्, अब तपाईँको आवाजबाट सुनौ।
अब घोषणापत्रमा खास गरेर हामीले अब महत्त्वपूर्ण जुनसुकै घोषणापत्रमा पनि दुई तिनवटा महत्त्वपूर्ण पार्ट हुँदो रहेछ।
घोषणापत्र त हल्का फुल्का हामीले पढेका पनि छौँ।
अब आफ्नो पार्टीको दृष्टिकोण, धारणा त्यो सबैले सार्वजनिक गर्छन् नै, हामीले पनि त्यसलाई निरन्तरता दिएका छौँ। त्यसपछि सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ, राजनीतिक एजेन्डाहरू, राजनीतिक मुद्दाको सन्दर्भमा। राजनीतिक मुद्दाको सन्दर्भमा अब हामीले बारम्बार लोकतन्त्रप्रति हाम्रो आस्था हो, लोकतन्त्रलाई सर्वोपरि मानेर हामीले राजनीति गरेका छौँ। हाम्रो पार्टीको मूल मन्त्र पनि त्यसैलाई बनाएका छौँ। अनि यो संविधानमा खास गरेर संहिता हाम्रै आन्दोलनको बलमा स्थापित भएको थियो। यो मुलुक सङ्घीय मुलुक भयो। अब मिश्रित निर्वाचन प्रणालीलाई हामीले अँगालेका छौँ। अनि शासकीय स्वरूपमा पनि हामीले कार्यकारी प्रधानमन्त्री र आलङ्कारिक राष्ट्रपतिलाई नै ठाउँ दिएका छौँ। अनि राज्यको संयन्त्र समावेशी हुनुपर्छ, त्यो पनि पूर्ण समानुपातिक समावेशी हुनुपर्छ भन्ने हाम्रो राजनीतिक एजेन्डा हो। अनि खास गरेर अब साझा राष्ट्रियताको रूपमा हाम्रो मुलुकलाई विकास गरेर लानुपर्छ भन्ने घोषणापत्रमा हामीले उल्लेख गरेका छौँ। अब नेपालको अर्थव्यवस्था सुहाउँदो भएन, सुहाउँदो बन्नुपर्छ भन्ने किसिममा पनि हामीले यो राजनीतिक एजेन्डा यसपालि अगाडि बढाएका छौँ। र विदेश नीति अहिलेसम्मकै हाम्रो मुलुकको सबै फेलियर भएको हुनाले त्यसलाई चाहिँ अब राष्ट्रिय हितमा विदेश नीतिलाई कसरी बनाउने भन्ने कुरामा पनि हामीले हाम्रा एजेन्डाहरू अगाडि सारेका छौँ। र सबभन्दा महत्त्वपूर्ण जो हामीले योभन्दा अगाडि मागहरू उठाउँदै आएका थियौँ, हामीले बारम्बार भनेका पनि छौँ कि यो संविधान अपूर्ण छ, अधुरो छ, यसको सर्वस्वीकार्यताको निम्ति, यसको पूर्ण कार्यान्वयनको निम्ति यसमा संशोधनको आवश्यकता छ। र त्यो संशोधन गर्ने सवालमा यस अगाडि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको ब्यानरबाट हामीले जो 6 महिनासम्म दुनियाँकै सबैभन्दा लामो शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, त्यतिखेर हामीले उठाएको 11 बुँदे हाम्रो मागहरू र पछिल्लो समयमा गएर सङ्घीय गठबन्धन निर्माण भएपछि, बृहत राष्ट्रिय गठबन्धन निर्माण गरेपछि जो हामीले 26 बुँदे माग अगाडि सारेका थियौँ, यो मागहरूप्रति हामी पूर्ण प्रतिबद्ध छौँ र यो मागहरू पुरा गराउने सवालमा संविधान संशोधन आवश्यक छ। त्यसको निम्ति चाहिँ हामी जनताको बिचमा भोट माग्न आएका छौँ। र अब तेस्रो पार्ट रह्यो, अब सबैले एउटा कट्सी मेन्टेन गर्ने रहेछ यो राजनीतिमा। खास गरेर म यो विषयसँग त्यति सहमत छैन। एउटा त्यो परम्परा नै बस्न गयो, सबै पार्टीले एक अर्का पार्टी, अरू अरू पार्टीको बारेमा एउटा धारणा सार्वजनिक गर्ने जो एउटा परिपाटी बसेको छ, अब त्यो धारणा सार्वजनिक गर्ने बेलामा त्यो चाहिँ एकदमै तल झरेर अनि अर्काको बारेमा टिप्पणी गर्ने जुन एक प्रकारको चलन छ, त्यसबाट हाम्रो घोषणापत्र पनि अछुतो रहन सकेका छैन।
आलोचना गर्ने।
हामीले पनि काङ्ग्रेसको बारेमा, एमालेको बारेमा, माओवादीको बारेमा, वाम गठबन्धनकै बारेमा पनि हामीले छुट्टा छुट्टै आफ्नो धारणा सार्वजनिक गरेका छौँ, हामीलाई लागेको कुराहरू। अनि त्यसपछि अन्य महत्त्वपूर्ण कुराहरूमा हामीले राष्ट्रिय चुनौतीको रूपमा हाम्रो जो अस्थिर राजनीति छ, असमावेशी राज्य संयन्त्र भयो, हाम्रो नेतृत्वहरू पनि असक्षम भए, असंवेदनशील र सुस्त कर्मचारी तन्त्र भयो, भ्रष्टाचार त्यति नै मोलाउँदै गएको अवस्था छ, अराजकता र दण्डहीनताको सीमै रहेन मुलुकमा, प्रभावहीन नीति मात्रै हामीले अवलम्बन गरेका छौँ, बेरोजगारी र बेरोजगारीको अब कुरा गरेर साध्य नै छैन, भयभरको युवाहरू सबै विदेश पलायन भएको अवस्था छ, अपर्याप्त भौतिक र सामाजिक संरचनाहरू हामीसँग छ। त्यसकारणले हामीले 15वटा चाहिँ मुख्य रूपमा योजनाहरूलाई प्राथमिकतामा अहिले राखेका छौँ। जसअनुसार हामीले यो अहिले भर्खरै अस्ति मात्रै पनि बाढी पहिरोबाट जो यस वर्ष क्षति हुन गएको छ, त्यसलाई हामी त्यसको स्थायी समाधानको निम्ति हामीले केही कुराहरू अगाडि सारेका छौँ। यातायातको सन्दर्भमा हुलाकी मार्गलाई हामीले सबै योभन्दा अगाडिका बीपीदेखि लिएर अहिलेसम्मका सबै नेताहरूले, विभिन्न पार्टीका नेताहरूले, मदन भण्डारीले समेत हुलाकी मार्गलाई सबभन्दा बढी प्राथमिकतामा सधैँ राखे यी पार्टीहरूले, तर कहिले यो काम चाहिँ अगाडि बढ्न सकेन। त्यसकारण हुलाकी मार्गदेखि लिएर थप सडक सञ्जाल र रेल सेवाको समेत विस्तार गर्ने, अनि काठमाडौँ निजगढ जो द्रुतमार्गको कुरा भइरहेको छ त्यसलाई जसरी पनि यो पञ्चवर्षीय योजनामा पारेर यसलाई बनाउने भन्ने कुरा, त्यस्तै निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थललाई पनि यथाशीघ्र सम्पन्न गर्ने यो कार्यलाई, जनकपुरलाई अन्तर्राष्ट्रिय पर्यटन स्थल एवं विश्व हिन्दू केन्द्रको रूपमा विकास गरेर जाने, वीरगञ्जको सन्दर्भमा हाम्रो नेपालको आर्थिक कारोबार र व्यापारको प्रमुख केन्द्र हामीले ठहर गरेका छौँ, त्यसै रूपमा यसलाई विकास गरेर लानु पर्यो। विराटनगर, भैरहवा र नेपालगञ्ज नेपालको आर्थिक विकासको मेरुदण्ड हो, यसलाई पनि त्यही रूपमा विकास गरेर लानुपर्छ। लुम्बिनीलाई हामीले अन्तर्राष्ट्रिय बुद्धिस्ट केन्द्रको रूपमा विस्तार गर्नुपर्छ भनेर हामीले उ गरेका छौँ। अब अहिले जमाना नै आइटीको जमाना भएकोले यो सूचना प्रविधिदेखि लिएर हरेक गाउँसम्म इन्टरनेटको सेवा विस्तार गर्नुपर्छ भनेर हामीले योजना अगाडि सारेका छौँ। अब कार्यक्रमहरू, जति पनि कार्यक्रमहरू लिएर आउँदाखेरि युवा मैत्री, महिला मैत्री, किसान मैत्री, गरिब मैत्री कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने हामीले नीति कार्यक्रममा अगाडि सारेका छौँ।
हजुर, यति नै होला है लगभग सार चाहिँ यही हो।
अब लगभग अनि वैदेशिक लगानी आकर्षण र निजी क्षेत्रलाई प्रोत्साहन गर्ने पनि हामीले यो कुरालाई अगाडि सारेका छौँ। र खास गरेर अब धेरै आन्दोलनहरू हाम्रो मुलुकमा भएको हुनाले शहीद स्तम्भ एवं शहीद स्मारकहरू निर्माण गर्ने कुरालाई पनि त्यही रूपमा चाहिँ हामीले अगाडि सारेका छौँ। र हरेक क्षेत्रलाई, निर्वाचन क्षेत्र चाहे त्यो प्रादेशिक क्षेत्र होस् चाहे प्रतिनिधि सभाको क्षेत्र होस्, त्यसलाई चाहिँ विशेष क्षेत्रको रूपमा योजना बनाएर अगाडि बढाउने हामीले कुराहरू अगाडि सारेका छौँ।
जस्तो अब तपाईँहरूको घोषणापत्रमा यो साझा राष्ट्रियता भन्नुभयो, साझा राष्ट्रियताको कुरा आयो, आजका अखबारहरूमा पनि छ, नेपाल बहुराष्ट्रिय भन्ने तपाईँहरूले शब्द प्रयोग गरेका कारण अलिकति विवादित जस्तो भएको प्रसङ्ग आएका छन्।
हो।
खास यो बहुराष्ट्रिय देश भनेर कसरी व्याख्या गर्नुभएको? बहुभाषिक, सांस्कृतिक, जातीयसम्म होला, तर बहुराष्ट्रियता नै फरक भएको चाहिँ कस्तो देशको परिकल्पना गर्नुभएको हो?
अब यो कस्तो रहेछ भने राजनीतिक शास्त्रमा राष्ट्रको जो परिभाषा गरिएको छ त्यो फर्मुलाकै आधारमा हाम्रो मुलुक बहुराष्ट्रिय हो। खास गरेर पृथ्वीनारायण शाहको जो हामीले कुरा गर्ने हो भने पृथ्वीनारायण शाहको जुन 4036 वर्णको जो साझा फुलबारी भनेको अवस्था थियो, त्यसलाई नै अब जो खास रूपमा भन्यो भने विविधतालाई नै राष्ट्रको रूपमा व्याख्या गरिएको छ। त्यो राजनीतिक शास्त्रमा पनि त्यही प्रकारको व्याख्या छ। र यसमा अब व्यक्तिगत रूपमा म चाहिँ मेरो भनाइ के मात्रै हो भने ठिक छ, राष्ट्रको परिभाषा राजनीतिक शास्त्रमा पढ्दाखेरि त्यही उल्लेख छ, राज्य र राष्ट्र भनेको फरक कुरा हो, राज्य राजनीतिक संयन्त्र राजनीतिक हो भने अब राष्ट्रलाई चाहिँ बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिकलाई नै व्याख्या गरिएको छ राष्ट्रको रूपमा, विविधतालाई नै राष्ट्र भनिएको छ, त्यसरी व्याख्या गरिएको छ। तर यसमा पर्सनली यो कुरासँग त्यो परिभाषा जे जस्तो सुकै भए पनि यो परिभाषालाई घोषणापत्रमा राख्नुपर्ने केही औचित्य हामीलाई पनि लागेको छैन पार्टीभित्रै पनि। त्यसकारण त्यो नलेखिदिए पनि हुन्थ्यो जस्तो मानेका छौँ। यद्यपि त्यो राजनीतिक शास्त्रको सिद्धान्तको आधारमा त्यो लेखिएको कुरा गलत होइन। हाम्रो मुलुकमा जो विभिन्न विभिन्न किसिमको संस्कृति, वेशभूषा, बोलीचाली होइन, जे विभिन्न त्यसरी त हामी उसमा कल्चरमा, संस्कारमा धेरै धनी छौँ भन्छौँ हामी। नेपाल धेरै भाषा छ, धेरै जातहरू छ।
यो तपाईँहरूलाई पनि लेख्न मन नलागेको कुरा कसले तयार गरे हिजो? खास
छैन, अब पार्टीभित्रै पनि त अब छ छवटा पार्टी मिलेको,
घोषणापत्र तयार हुँदा सार्वजनिक गर्दाखेरि पनि नेताहरूको असन्तुष्टि भएर धेरै उपस्थित नभएका कुराहरू आएका थिए, दुईजना मात्रै शीर्ष नेता उपस्थित हुनुभयो होइन?
अब त्यसमा यस्तो विवादित कुराहरू अलिकति आयो। विवादित यस सन्दर्भमा त्यो लेखाइ गलत हो भन्ने भन्दा पनि त्यो लेख्नेको
बुझाइ गलत हुन सक्छ त्यसको पछाडि भन्ने कुरा त आयो नि।
हो, त्यो हो। अब त्यो नलेखिदिए पनि हुन्थ्यो भन्ने जस्तो मात्रै हो, किनभने त्यसको खासै औचित्य अहिलेको समयमा थिएन। किनभने एउटा सिद्धान्त के हो भने यसरी राष्ट्र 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 भनेर मान्छेको बुझाइ, अब यो जुन परिवेशमा यो परिभाषाहरू गरिएको थियो आजभन्दा 300-400 वर्ष अगाडि यो राजनीतिक शास्त्रमा यसरी व्याख्या गरिरहँदा त्यतिखेरको परिवेश के थियो भन्ने बाहुबलमा चाहिँ एउटा राज्यले अर्को राज्यलाई जित्ने अनि त्यसलाई चाहिँ आफूमा गाड्ने, मिसाउने, आफ्नो राज्य विस्तार गर्दै जाने भन्ने सन्दर्भमा जो एउटा चाहिँ मान्यता स्थापित भएको हो। अब त्यो मान्यता आजको दिनमा उपयोगी हुन्छ भन्ने मलाई लाग्दैन। हरेक कुराको एउटा टाइम पिरियड हुन्छ, टाइम पिरियड हुन्छ, अनि त्यसमा त्यस्तो औचित्य चाहिँ समाप्त भएको जस्तो लाग्छ। र फेरि हाम्रो भनाइ के हो भने कि जस्तै पुरै पृथ्वीभरिकै देशहरू अहिलेको जमानामा वर्ल्ड ग्लोबलाइजेसनको कुरा आइरहेको बेलामा, पुरै पृथ्वी नै एउटा मुलुक हो भनिरहेको बेलामा, त्यो कन्सेप्टमा देशहरू अगाडि बढिरहेको बेलामा हामीले चाहिँ कति खोतल्दै जाने, फेरि मधेस एउटा राष्ट्र होइन, त्यो व्याख्या चाहिँ त्यो व्याख्यासँग म बिल्कुलै सहमति राख्दिनँ। यदि मधेस एउटा राष्ट्र एउटा जस्तै म भनिहालौँ, यदि यहाँले मधेस एउटा राष्ट्र भन्नुभयो भने त मधेसमा जो त्यही परिभाषाको आधारमा त मिथिला एउटा राष्ट्र हो, फेरि भोजपुरा एउटा राष्ट्र हो, फेरि अवध एउटा राष्ट्र हो, फेरि अब मेचे कोचे एउटा राष्ट्र हो, फेरि थरुहट एउटा राष्ट्र हो।
यस्तो भयो जस्तो हजुर
अनि कति तलसम्म जाने? आजको दिनमा आएर हामी त्यो 22 24 राज्यको कुरा कल्पना गरेर अब कति पछाडि फर्किने भन्ने कुरा हुन्छ। त्यस कारणले हाम्रो जस्तो मुलुकको विविधताको लागि नै यो संहिता ल्याइएको हो। सबैलाई जो शासनको विधि चाहिँ केन्द्रीकृत शासन पद्धति थियो त्यसलाई चाहिँ अब विकेन्द्रीकृत गरेर सबैको लागि जो शासन पद्धति हामीले बनाएका छौँ, त्यस अर्थमा के लाग्छ भनेपछि हामीलाई कि अब हामीले यहाँ जो अहिले संरचना छ यही मुलुकभित्र रहेर बराबरको अधिकारको लागि हाम्रो लडाइँ हो।
यही मुलुकलाई यो राष्ट्रिय एकता कसरी बलियो बनाउने त्यतातिर हाम्रो सोच अगाडि बढ्नु पर्थ्यो।
जस्तो यो तपाईहरुको
राष्ट्रिय अखण्डतालाई कसरी अक्षुण्ण राख्ने त्यतातिर सोच बढ्नु पर्थ्यो। र त्यसकारणले यस प्रकारको व्याख्याको अहिले आवश्यकता थिएन भन्ने जस्तो लागेको।
हजुर, त्यही त, यो घोषणापत्रको म्याक्सिमम दायरा काठमाडौँ मात्रै देखियो होइन, त्यसमा द्रुत मार्गसँग काठमाडौँ जोड्ने बाहेक धेरै कुरा चाहिँ तराईमा केन्द्रित छ यो घोषणापत्र एकातिर चाहिँ, अनि अर्कोतिर बहुराष्ट्रको कुरा आउँदाखेरि यसले राजपा तराई केन्द्रित भएर मधेसलाई मात्रै फरक चाहिँ परिचय दिन खोजेको जस्तो देखियो कि?
हजुर, हो हो हो। होइन, यसमा अब मधेसका केही योजनाहरू अब यहाँले भने जस्तै मलाई लाग्छ त्यही जनकपुर, वीरगञ्ज, विराटनगर, लुम्बिनी यसको कुरा उठ्दाखेरि त्यस्तो लागेको हो। तर जस्तै हामीले यो टेक्नोलोजीको कुरा गर्दाखेरि, युवा मैत्री नीति कार्यक्रमहरू ल्याउँदाखेरि, महिला मैत्री, किसान मैत्री, गरिब मैत्रीहरू ल्याउँदाखेरि, वैदेशिक लगानीलाई आकर्षण गर्ने कुरा गरिरहँदा होइन, यो सबै कुराहरू कुनै एउटा भूगोल र एउटा भूभागको लागि मात्रै होइन। फेरि यो हामीले चाहिँ पुरै मुलुकभरिकै लागि यो कुरालाई अगाडि बढाएको हो।
जस्तो पर्यटकीय सर्किटहरूको कुरा गर्नुभएको छ, थुप्रै ठाउँहरूको परिचय दिनुभएको छ, त्यसमा पनि कतै पनि पहाड र हिमाल जोडिएन।
हो,
सर्किटमा त त्यो जोड्दाखेरि पनि बेटर हुन्थ्यो नि, त्यो कहीँ पनि जोडिएको छैन।
होइन, हामीले खास जोड्या हो।
तराईदेखि तराईसम्म मात्रै, मधेसदेखि मधेससम्म मात्रै देखिएको छ।
अब योभन्दा अगाडि हामीले स्थानीय तहको निर्वाचनमा जो हामीले घोषणापत्र सार्वजनिक गरेका थियौँ, त्यसमा हामीले पर्यटनकै सन्दर्भमा मधेसकै, अब मधेसमा बढी धार्मिक स्थलहरूलाई पहाड र हिमालमा भएको धार्मिक स्थलसँग जोडेर त्यो सर्किटै लुपै बनाएर हामीले सार्वजनिक गरे हो। अब यतिखेर आएर ती कुराहरू पहिला परिसकेको हुनाले त्यसलाई रिपिट नगरेको मात्रै हो। त्यसप्रति हामीले पुरै एकदम लुपै बनाएको छौँ। पार्टीभित्र त्यसको एकदम ठुलो नै चर्चा विचर्चा भएर हामीले त्यसरी चाहिँ त्यसलाई अगाडि बढाएको स्थिति हो।
हजुर, अब अर्को प्रसङ्ग पनि अलिकति चर्चामै आयो। यो प्रसङ्ग के भने दाइजो र दहेज प्रथा उन्मूलनका लागि भन्दै बालिका जन्मन साथ 10,000 रुपियाँ सहयोग अक्षय कोष बनाउने है, 10,000 रुपियाँको अक्षय कोष बनाइदिने, अनि बिहे गर्दाखेरि चाहिँ +2 सकेको महिला भनौँ न किशोरी बिहे बन्धनमा बाँधिँदा आधा तोलासम्मको मङ्गलसूत्र अथवा त्यो अनुसारको नगद सहयोग गर्ने सरकारले भन्ने योजना चाहिँ यसमा राख्नुभयो।
हो हो।
यसले चाहिँ दाइजो प्रथाको अन्त्य होला कि सरकारीकरण होला त? झनै यो अलि विवादास्पद भएन?
होइन, त्यो खास के हो भन्ने त्यसको पछाडि दुईटा कारणहरू छन्। एउटा प्रमुख कारण के हो भन्ने कि यो जो भ्रूण हत्या अत्यधिक रूपमा अगाडि बढेको छ, त्यसलाई हतोत्साहित गर्न, त्यसलाई रोक्नलाई हामीले टार्गेट गरेर यो कुरालाई अगाडि बढाएको हो। यो अक्षय कोष राख्ने भनेको हो, जसलाई चाहिँ पछि गएर त्यो बिहे गर्ने बेलामा त्यसलाई चाहिँ अब हामीले जति जे भने पनि, आदर्शका कुरा गरे पनि, ल हामीले दहेजलाई उन्मूलन गरे पनि बिहे गर्ने बेलामा सामान्य हाम्रो संस्कार अनुसार हिन्दू राष्ट्र, हिन्दूको मान्यता अनुसार बढी बहुसङ्ख्यक हिन्दू भएको हुनाले हाम्रो परम्परामा बिहे गर्दाखेरि कमसेकम सुनलाई शुभ मानिन्छ। त्यो दहेज लेनदेन होस् नहोस् र भन्ने अर्थमा त्यो जाँदैन। र दहेजलाई एकदम हतोत्साहित गर्नलाई, किनभने देशको कानुन के हो भने दहेज लिनु र दिनु भनेको त्यो अपराध हो। त्यस कारणले त्यसलाई चाहिँ सरकारकै इन्भल्भमेन्ट भइसकेपछि त्यो दहेज लिने दिने काम पनि बन्द हुने र त्यो भ्रूण हत्यालाई रोक्ने सन्दर्भमा जुन एउटा अक्षय कोष निर्माण गर्ने कुरा थियो, त्यसलाई चाहिँ पछि गएर रूपान्तरण गरेर त्यसरी दिँदाखेरि त्यो दहेज पनि उन्मूलन हुने, भ्रूण हत्या पनि रोक्ने भन्ने सोचका साथ यो कुरालाई अगाडि बढाइएको हो।
तर कसैले छोरीको बिहे गरिदिनु पर्यो भने तपाईँले भने जति सजिलैसँग सरकारले सहयोग गर्ने अथवा त्यो सहयोग गर्न सक्ने वातावरण हुने त्यस्तो अवस्था होला त? बिहेका त अनेक तरिकाहरू छन्।
अब यो पुरै मलाई लाग्छ राष्ट्रिय स्तरमै अब हरेक उसमा त यो सम्भव नहुन पनि सक्ला होइन, तर हरेक प्रदेशले आफ्नो आफ्नो किसिमले निर्णयहरू गर्न सक्छन्। त्यस कारणले यस्तो निर्णयहरू हुन्छ मुलुकमा, कैयौँ देशहरूमा, भारतकै कैयौँ प्रान्तहरूमा जहाँ के भन्छ महिलासँग एकदम असमानता छ, चरम विभेद छ, महिलालाई हेर्ने दृष्टिकोण समाजको एक प्रकारको छ, त्यस ठाउँहरूमा चाहिँ यस्तो प्रकारको चाहिँ योजनाहरू ल्याइएको पनि देखिएको छ। इभन भारतको जो सबभन्दा ठुलो पार्टी अहिले भारतीय जनता पार्टी, जसको जुन पार्टी अहिले सरकारमा छन्, सरकार चलाइरहेका छन्, त्यो पार्टीको पनि घोषणापत्रमा यस्तो किसिमको महिलालाई आकर्षित गर्ने खालको योजनाहरू देखिन्छ। मलाई लाग्छ त्यताबाट प्रभावित भएर यो गरेको हो र यसको उद्देश्य चाहिँ राम्रो भएको हुनाले अब हरेक कुरालाई, एउटा कुरालाई रिप्रेस गर्नलाई सर्टेन कुरा गर्नै पर्ने हुन्छ, नभए त्यो कुरीतिहरू जो समाजमा हुन्छ, जो एउटा गलत परम्परा बस्दै गइरहेको अवस्था छ, त्यसलाई समाप्त गर्न सकिँदैन। यहाँलाई पनि थाहा छ, अहिले सबभन्दा ठुलो समस्या नै यो हाम्रो मुलुकमा भ्रूण हत्याको छ। एकदम सबभन्दा बढी विकराल अवस्था छ त्यसको।
तर ठ्याक्कै त्यो घोषणापत्रमा चाहिँ भ्रूण हत्याको उसको लागि भन्ने चाहिँ देखिएको छैन।
होइन, त्यो योजना ल्याएकै त्यस कारणले हो। त्यस कारणले त्यो त हामीले व्याख्या गर्दा भन्ने कुराहरू हो, त्यसमा चाहिँ हामी प्रतिबद्ध छौँ।
हजुर, एकैछिन।
हजुर
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
हामी नागरिक मञ्चमा छौँ। नागरिक मञ्चमा राष्ट्रिय जनता पार्टी नेपालका महासचिव हुनुहुन्छ यतिखेर केशव झा हाम्रो टेलिफोन सम्पर्कमा। उहाँसँग उहाँहरूको घोषणापत्रका विषयमा कुराकानी भइरहेको छ। अब अघि तपाईँले सुरुमा व्याख्या गर्दा तीनवटा कुरालाई खास प्राथमिकतामा राख्नु भएको थियो, यो साझा राष्ट्रियताको प्रसङ्ग, के अरे दलको अवधारणा अनि अन्य दलहरूप्रतिको धारणा, त्यसबाहेक त अब आर्थिक समुन्नति, विकास निर्माणका कुराहरू, राजनीतिक मुद्दाहरू भयो।
हजुर, राजनीतिक मुद्दाहरू।
यो अन्य दलप्रतिको धारणामा कङ्ग्रेसको सुरुमा प्रशंसा गर्नुभएको छ, बिचमा थोरै आलोचना, त्यसपछि फेरि प्रशंसा, अनि एमाले प्रति त अलि बढी घोचक, माओवादीप्रति अझ धेरै उत्तेजक देखिया छ घोषणापत्र। यस्तो किन देखियो?
अब यो समय र परिस्थितिले यो सबै कुराको निर्धारण गर्छ। हाम्रै पार्टीभित्र पनि योभन्दा अगाडि स्थानीय निर्वाचनको बेलामा घोषणापत्रमा अरूभन्दा माओवादीलाई अलिकति टार्गेट गरिएको थियो, किनभने माओवादीको चरित्र कस्तो देखियो पछिल्लो समय, कुनै एउटा नीति सिद्धान्त लिएर हिँडिसकेपछि त्यसमा नटिक्ने, नअड्ने, एकदम फ्लक्चुएसन, मुभ गरिहाल्ने, तुरुन्तै जनताले विश्वास गर्न नपाउँदै त्यो अर्को स्टेप चालिहाल्ने, त्यस प्रकारको जुन रवैयाहरू देखियो, त्यसले गर्दाखेरि एउटा राजनीतिक पार्टीप्रति एउटा पार्टीको पनि एक प्रकारको धारणा बन्न जान्छ र आम जनताको पनि त्यस प्रकारकै धारणा बन्न जान्छ। धेरै बढी विचलनको अवस्था देखियो। त्यसमा जो स्वाभाविक पनि अहिलेको राजनीतिक उसमा हेर्दाखेरि माओवादी आएदेखि, माओवादी जनयुद्धपछि सार्वजनिक भएदेखि 62-63 को आन्दोलनपछि आजसम्मको दिनमा यति धेरै परिवर्तन कुनै राजनीतिक दलमा आएको स्थिति छैन, चाहे नाम परिवर्तनको सवालमा होस्, पार्टी मिल्ने सवालमा होस्, पार्टी फुट्ने सवालमा होस्, धेरै कुराहरू हेर्दाखेरि अहिलेसम्म चाहे विभिन्न गठबन्धनहरू निर्माणको सवालहरू होस्, त्यसकारण यति बढी विचलन आएको हुनाले माओवादीलाई अलिकति बढी टार्गेट गरिएको र फेरि माओवादीलाई टार्गेट गर्नुको कारण पनि छ, जोसँग बढी अपेक्षा हुन्छ त्यसको हरेक सानो सानो कुरा पनि मान्छेलाई दुःख दिने गर्छ। माओवादी एउटा आफूलाई क्रान्तिकारी पार्टी भन्ने, परिवर्तनको लागि बनेको पार्टी भन्ने, मुलुकलाई समूल परिवर्तन गराउँछु भनेर जनयुद्धै गरेर आएको पार्टी, त्यो पार्टीसँग धेरै अपेक्षाहरू थियो। तर जुन रूपमा त्यो पार्टी प्रस्तुत भयो त्यस पार्टीप्रति निराशा उत्पन्न हुनु स्वाभाविकै लाग्छ हामीलाई। त्यस कारणले सबभन्दा बढी माओवादीलाई टार्गेट गरिएको छ।
यो माओवादीको प्रसङ्गमा तपाईँहरूले लेखेको पढेर मलाई निकै निकै हाँसो लाग्यो। यो सबै हाँसो लाग्ने जस्तो छ यति विषय व्याख्या चाहिँ।
अब बेला बेला बेलाको कुरा हुन्छ, कुनै बेला हामीले माओवादीलाई प्रशंसा पनि गरेका छौँ।
त्यसमध्ये यसमा चाहिँ एउटा सबैभन्दा टची लागेको माओवादी अत्यन्तै अस्थिर, अचम्मको र लोपोन्मुख दल हो भनेर लेख्नु भएको छ एउटा।
हजुर,
अर्को चाहिँ यो घोषणापत्र जनताको हातमा पर्दा पुग्दाखेरि चाहिँ माओवादी केन्द्र कुन नामले चिनिने हो, पार्टी रहने हो कि होइन, कुन आकारमा भेटिने हो कि नभेटिने हो कि, कुनैसँग विलय भइसक्ने हो कि, बडो इन्ट्रेस्टिङ बनाएर लेख्नु भएको छ।
अब लेख्दाखेरि मैले त्यही नै व्याख्या गरिरहेको छु। त्यसकारण एकदम अस्थिर भयो। मुख्य कुरा के हो भने पीडा हो। जे अपेक्षा र आशा थियो माओवादी पार्टीसँग त्यो पुरा हुन सकेन। माओवादीले अब आज एक प्रकारको संरचना छ, भोलि हुँदाहुँदै परिवर्तन हुने अवस्था देखियो। के रहने हो नरहने हो, त्यस अर्थमा हामीले चाहिँ हाम्रो चाहिँ त्यो शङ्का हो र हामीले त्यसरी चाहिँ माओवादीप्रति टार्गेट गरे हो। एमालेको सन्दर्भमा सुरुदेखिको हाम्रो पर्सेप्सन के हो भने पुरै पार्टी पङ्क्तिदेखि लिएर सबैको कस्तो अवस्था देखियो भने उग्र राष्ट्रवादी पार्टीको रूपमा हामीले व्याख्या गरेका छौँ। अनि एकदमै समाजमा पनि अब खास गरेर हाम्रो उसमा पनि खस आर्य समुदायमा पनि खास गरेर बाहुनहरू मात्रै नेतृत्व गरेको एउटा पार्टी, परिवर्तनलाई स्वीकार्नै नचाहने, आत्मसातै नगर्ने, यथास्थितिमा अगाडि बढ्न खोज्ने, एकदम परम्परावादी शैलीले मात्रै अगाडि बढ्न खोजेको पार्टी र हरेक कुरामा ढोङ गर्न जानेको सिपालु पार्टीको रूपमा हामीलाई लाग्यो। त्यसकारणले अब जनताको लागि बनेको पार्टी हो भने जनताको दुःख पीडामा पार्टीले साथ दिन्छ। आफूलाई जनताकै पार्टी भन्ने, जनताकै पीडामा बनेको पार्टी भन्ने र जनताकै दुःख पीडामा जनताले मागेको अधिकार दिनलाई हिचकिचाउने पार्टी जनताको पार्टी हुनै सक्दैन भन्ने किसिमले हामीले एमालेलाई सबभन्दा असहिष्णु पार्टीको रूपमा हामीले चित्रण गरेका छौँ।
हजुर, व्याख्या गर्नुभएको छ।
हाम्रो दृष्टिमा हामीले देखेको हो।
हामी ठ्याक्कै अन्त्यमा आइपुग्यौँ, अब एक मिनट पनि बाँकी रहेन। तपाईँलाई मैले एउटा आरोप मात्रै लगाउन खोजेँ लास्टमा, यो उत्तर लिने समय छैन मसँग।
हजुर हजुर
घोषणापत्रको सुरुमै तपाईँहरूले हामी सत्तामा गएनौँ, सत्ताभन्दा माथि मुद्दा भनेर लेख्नुभयो होइन, तर सत्तारूढ दलहरूलाई सधैँभरि समर्थन रहिरह्यो अथवा सरकारलाई चाहिँ एक प्रकारको समर्थन रहिरह्यो, खालि त्यही मन्त्री मात्रै खानु भएन।
हजुर।
यो मेरो आरोप।
होइन, मन्त्री मात्रै खाने कुरा होइन, मन्त्री नखानु नै सत्तामा नजानु हो। हाम्रो एउटा मात्रै स्वास्थ्य के थियो भन्ने यो संविधानलाई हो भोट हालेको कारण एउटा मात्रै के थियो भन्ने कि हामीले यो संविधानमा परिवर्तन चाहेका थियौँ, संशोधन चाहेका थियौँ।
सरकार निर्माणमा भोट चाहिँ हाल्नुभयो, सरकार निर्माण गर्न हो।
त्यसको निम्ति 2/3 संरचना बनाउनु आवश्यक थियो र त्यसको लागि पहल गर्ने सवालमा राजनीतिक सम्भावनै सम्भावनाको खेल भएको हुनाले जो हामी संविधान जारी गर्ने बेलामा 10% मात्रै यो संविधानको विपक्षमा थियौँ, संशोधनको प्रयास गरिरहँदा हामीले एउटा यस्तो समय आयो जतिखेर हामी त्यो 10% बढेर 57% सम्म पनि पुग्यौँ। त्यसकारणले संशोधनको निम्ति एउटा सम्भावना बनिरहोस् भन्नका निम्ति मात्रै हामीले बन्ने सरकारहरूलाई समर्थन गरेको हो, अन्य कुनै कारण थिएन। त्यसकारण हामी सत्तामा थिएनौँ, सधैँ हाउसमा पनि उसमा विपक्षकै टेबलमा हामी बस्यौँ। त्यसकारण हाम्रो स्वरूप त्यो नै रह्यो।
हजुर, हस्, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपाल राजपाका महासचिव केशव झा। उहाँसँग हामीले हिजो मात्रै सार्वजनिक भएको घोषणापत्र र अन्य राजनीतिक इस्युमा कुराकानी गऱ्यौँ। यो प्रसङ्गसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा माग्छु। नमस्कार।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको।